हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु गाइस। र मैले चाहिँ दिउँसोको सब्जी रेडी गर्दैछु गाइस। यहाँ चाहिँ, यो चाहिँ हिजो हामी घाँस काट्नु गएको थियौँ, लिएर आएको थियौँ। यसलाई चाहिँ चिप्ले साग भनेर चिनिन्छ गाइस। यो चाहिँ अरुणाचलको मान्छेले चाहिँ प्रायः चिन्छ, अनि अरुणाचलको लोकल मान्छेले चाहिँ यसलाई उइक भनेर चिन्छ गाइस। हामी चाहिँ अरुणाचलमा हुँदा खान्थ्यौँ है। अनि यो चाहिँ ढेकिया साग ल्याएको छु मैले निङ्रो। यो चाहिँ घाँस काट्नु जाँदा लिएर आएको गाइस। आजको दिउँसोको चाहिँ म यही बनाउँछु। यसलाई चाहिँ म बोइल बनाउने छु आलुसँग। लास्टमा लसुन लगाएर झार्नुपर्छ, टेस्टी हुन्छ गाइस। यसलाई चाहिँ एउटा एउटा बाचेर बनाउनुपर्छ है गाइस, किनभने यसमा चाहिँ किरा पनि हुनसक्छ त, त्यही भएर हेरेर धोएर बोइल गर्नुपर्छ। हाम्रो यता चाहिँ पानी झरी मौसम छ गाइस, त्यही भएर आज चाहिँ बोइल खाने हो गाइस। फाइनली गाइस, मेरो चाहिँ सब्जी पनि पाकिसक्यो। यहाँ चाहिँ लोकल अन्डा, अनि यो चाहिँ ढेकिया साग, अनि यो चाहिँ चिप्ले सागको यो आलु र चिप्ले सागको दाल, अनि यता लोकल घिउ। हस्बेन्डलाई लगिदिन्छु अब म चाहिँ पहिला, अनि हामी खान्छौँ। आजलाई यति नै गाइस, बाई बाई।